मेरो जीवनमा सबभन्दा ठुलो पीडा कहिले भयो भने यही विषयवस्तुमा भयो। मैले 2048 सालमा खरिद गरेको जग्गा विषयवस्तुमा आएर 62 नम्बर किता र 63 नम्बर किता डाक्टर केदार नरसिंह केसीले सरकारी जग्गा क्याप्चर गर्यो भनेर जुन किसिमले अफवाह फैलाइयो, वास्तवमा यो अत्यन्त दुर्भाग्यपूर्ण, अत्यन्त वास्तवमा संवेदनशील, एउटा संविधान सभाका युवा साथीहरूले सत्य तथ्य नबुझिकन जुन अभिव्यक्ति दिनुभयो त्यो वास्तवमा भनौँ भने युवाहरूकै लागि एउटा कलङ्क हो कि अथवा युवाहरूको लागि एउटा अत्यन्त दुर्भाग्य हो कि, किनभने एउटा युवाले बुझी जानी मात्रै अभिव्यक्ति दिन्छ भन्ने मलाई लाग्छ। 62 नम्बर कितामा मालपोत कार्यालयले क्लियर छ, मेरो नाममा छ। 63 नम्बरको किता क्लियर छ, सरकारको नाममा छ। 61 नम्बरको किता मेरो श्रीमतीको नाममा छ। र यहाँ सट्टापट्टा भने अलिक कन्फ्युज केही साथीहरूलाई भयो भने 61 नम्बरको कितामा 1 3 आना 2 पैसा दाम छ। मालपोतले केही स्क्वायर फिट जग्गा सट्टापट्टा गर्न सक्दो रहेछ। मेरो श्रीमतीको नाउँको 61 नम्बरको किताबाट केही जग्गा सार्वजनिकमा हालेर, सडकमा हालेर 62 नम्बर किता मेरो नाममा गरेको हो। म तपाईँहरू पत्रकार साथीहरूलाई के अनुरोध गर्न चाहन्छु, अब आजदेखि चाहिँ म हिजोसम्म चाहिँ के भने सबै चिज मिलेर जानुपर्छ भन्ने मान्छे। यी पश्चिमपट्टि मेरो घरमा चोसो बनाएर घर बनाइरहेको छ, मैले भन्थेँ बच्चा बच्चीलाई के भन्छ होइन छिमेकी घर मिल्नुपर्छ भने। तल्लोपट्टि 1.56 मिटर मेरो जग्गा मिचेर घर बनाइरहेको छ, भइहाल्यो यो केही होइन भनेर भन्ने मान्छे। अब म तपाईँहरू पत्रकार साथीहरूको माझ आज के प्रतिज्ञा गर्छु भने मलाई सरकारको जग्गा एक इन्च पनि चाहिँदैन। सरकारले एलोकेट गरेको अथवा छुट्याइएको जग्गा जेको नाममा छुट्याइएको त्यो बाहेक अरूलाई म स्वीकार गर्दिनँ। अब मैले के पनि भनेको हो भने साथीहरू आउनुहोस्, के गर्नुपर्छ मिलाएर जाउँ, यो लफडा भन्न जाउँ। 62 63 सालको जनआन्दोलनदेखि अहिलेसम्म सबै साथीहरूलाई एकै ठाउँमा डोराएर म पार्टी भन्दा नि पार्टीको विचार र सोच भन्दा नि माथि उठेर काम गर्नुपर्छ भन्ने मान्छे। तर एउटा कुरो के गर्छ भने सत्य अहिले हाम्रो मेयर साहबले भनेपछि एउटा भुस्या स्याल चाहिँ गाउँभित्र पस्यो भने गाउँै खतम बनाउँदछ। यो यति राम्रो सुन्दर गाउँ हो, यहाँ न माले छन् न काङ्ग्रेस छन् न एमाले छन्, हामी सबै मिलेर वास्तवमा भन्यो भने यही घरको वालमा भूकम्पमा 72को भूकम्पमा झन्डै 350 मान्छे यहाँ बस्थे। म को हो के हो भन्दैन थिएँ, वास्तवमा ती सबैलाई मैले आउनुहोस् बसौँ भनेर राखेको ठाउँ हो। त्यस कारण जुन किसिमले अहिलेको अवस्थामा 62 63 र मेरो परिवारलाई जोड्ने विषयवस्तु आयो, त्यसको लागि म के अनुरोध गर्न चाहन्छु पत्रकार साथीहरूलाई, कुनै काहीँबाट बाछिटा आयो भनेर यो डाक्टर केदार नरसिंहजी त्यो बाछिटाबाट डराउँदैन। सहयोग समन्वय सद्भावको लागि सदा तयार छ। तर यदि आवश्यकता पर्यो भने त्यो बाछिटाको सट्टा चट्टानै आए पनि म आफ्नो विवेक ब्रह्मले भिडेर बस्न तयार छु।